फेसबुक लाइभमा मलाई हेरिरहनुहुने सम्पूर्णलाई धेरै धेरै माया सम्झना। म तपाईहरुको साथी हर्क साम्पाङ। मित्रहरू, हालै पूर्वी नेपालमा चाहिँ नि केही किशोरीहरूले सामूहिक आत्महत्या गरेको भन्ने खबर सामाजिक सञ्जालमा सुन्दाखेरि अत्यन्त दुःख लागेको छ। खोइ किन हो मान्छेले यति साह्रो हरेस खाएको, म छक्क पर्छु। सम्पूर्ण श्रोता दर्शकलाई, साथीहरूलाई, फेसबुकमा जोडिनुहुने मेरा सम्पूर्ण आदरणीय मित्रहरूलाई म भन्न चाहन्छु, जीवन भन्ने कुरा अत्यन्त सुन्दर छ। यसको सुन्दरतालाई तपाईहरुले महसुस गर्न सक्नुहोला, देख्न सक्नुहोला। कसैले धोका दियो भन्दैमा, दुःख भयो भन्दैमा, अभाव भयो भन्दैमा आत्महत्या गर्नुपर्छ भन्ने कुरा हुँदैन। त्यो अत्यन्त गलत निर्णय हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय मित्रहरू। जीवन अत्यन्त सुन्दर छ। यो जीवनलाई पूर्ण रूपमा हामीले व्यतीत गर्न सक्नुपर्छ। जीवनमा धेरै सङ्घर्ष गरेर आएको मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि जीवनलाई एउटा सङ्घर्षको रूपमा स्वीकार्नुपर्छ भन्ने मेरो अनुभव। अब प्रेरणा त भन्न नमिल्ला, त्यस्तो ठुलो मान्छे त केही होइन, कोही होइन म, तर त्यो मेरो अनुभव यहाँहरूलाई मैले सेयर गर्न चाहेँ, यहाँहरूसँग बाँड्न चाहेँ। जीवनमा चुनौतीहरू हुन्छन्, धोकाहरू हुन्छन्, विश्वासघातहरू हुन्छन्, चोटहरू हुन्छन्, तर पक्कै पनि जीवनमा खुसी पनि छ, जीवनमा सुख पनि छ, जीवनमा जित पनि छ। हार मात्रै छैन, जित पनि छ। जीवनमा अनेकौं बाधा अडचनका बावजुद सफलता पनि छन्। ती कुराहरूलाई हेरेर हामीले बाँच्न सक्नुपर्छ, सिक्नुपर्छ। कसैले आफूलाई धोका दियो भन्दैमा विक्षिप्त हुनुपर्ने है, केही असफल भयो भन्दैमा विक्षिप्त हुनुपर्ने, आफूसँग पैसा छैन, गरिब भएँ, दुःख पाएँ भन्दैमा विक्षिप्त हुनुपर्ने, कति बिरामी भएँ भन्दैमा अब ए यत्तिकै हो भनेर चाहिँ नि लत्ता छाडेर हिँड्नुपर्ने, यो खालको स्थिति छँदै छैन। सबैको कारणले गर्दा म सम्पूर्णलाई भन्न चाहन्छु, हामी सधैँ सधैँ एउटा सुन्दर भविष्यको कल्पना गरेर बाँचौँ र त्यो भविष्यलाई प्राप्त गर्नका लागि हामीले कोसिस गर्नुपर्छ। सबैले धोका दिँदैनन्, कोही कसैले आफ्नो विश्वास अनुसारको मान्छे हामी भेट्न सक्छौँ, उसले साथ हामीलाई दिइरहेको हुनसक्छ। जीवनलाई चिन्न सकौँ। यो खालको कमजोर मनस्थितिमा हामी कहिले पनि पुग्नु हुँदैन। म यहाँहरू सम्पूर्णलाई यही एउटा सल्लाह दिनका लागि लाइभमा आएको छु। हामी अत्यन्त सकारात्मक सोच विचारका साथ बाँच्न सकेको हुनुपर्छ। जीवन सुन्दरताले भरिएको छ, जीवन सफलताले भरिएको छ, जीवन एउटा अति नै सुन्दर सङ्कल्प र अति नै सुन्दर तपाईँको चाहिँ भविष्यलाई प्राप्त गर्नका लागि ईश्वर मान्नेले ईश्वर भनौँ, जे मान्नेले अब जे भन्दा पनि हुन्छ, त्यसरी चाहिँ नि हामीले पाएको एउटा वरदान हो। त्यो वरदानलाई हामीले चाहिँ नि सदुपयोग गर्न सक्नुपर्छ। यहाँहरू सबैलाई म यही कुरा भन्न चाहन्छु। विशेष गरी युवा युवतीहरूमा यो चाहिँ नि खालको विचारहरू चाहिँ आएको कारणले त्यो खालको घटनाहरू घटिरहेको भन्ने समय समयमा सुन्न पर्दाखेरि अत्यन्त दुःख लाग्छ मलाई। हरेस नखानुहोस् तपाईँहरू, हरेस नखानुहोस्। सबै कुरा राम्रो बन्दै जान्छ, सबै कुरा राम्रो बन्दै बन्दै जान्छ। यहाँहरूले पनि यो कुरालाई महसुस गर्नुहोला। अहिलेलाई म यति भन्न चाहन्छु।
धन्यवाद। तपाईँको दिन शुभ रहोस्, सफल रहोस्। नमस्ते। अनलाइनमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। तपाईँहरूको साथी हर्क साम्पाङ। मित्रहरू, म अहिले यो धरानको स्थानीय सुशासन र विकास सँग जोडिएर अभियान चलाइरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि धरानमा केन्द्रित भएर मैले केही कामहरू गर्नुपर्ने दायित्व छ। यो धरानमा लागु औषध दुर्व्यसनदेखि युवालाई कसरी टाढा लैजाने भन्ने बारेमा चिन्तन गरिरहन्छु म। र यसका धेरै उपायहरू छन्। ती उपायहरूमध्येको एउटा छ चेतनामूलक कार्यक्रम गरेर चाहिँ चेतना नै उठाइदिएर चाहिँ यो चाहिँ रङ हो भन्ने कुरा बुझाउनका लागि गरिने एउटा अभियान। र त्यसको लागि आज शुक्रबार 0 पोइन्टमा हाम्रो 5 बजी कार्यालय सकेपछि चाहिँ त्यहाँनिर हाम्रो प्ले कार्डहरू लिएर चाहिँ हामी उभिन्छौँ। धरानमा हिजो मात्रै पनि 3 ठाउँमा चाहिँ धारिलो हतियार प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ नि कटाकाट भएको भन्ने कुराहरू सुन्नमा आउँदाखेरि मलाई चाहिँ अत्यन्त दुःख लागेको छ। अब यो किन यो भइराखेको छ त भन्दाखेरि यसको पछाडि पनि सायद कुनै न कुनै खालको होइन नशाजन्य आनीबानीको चाहिँ कारण हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो काटमार नहोस्, झैझगडा नहोस्, यो विभिन्न खालका चाहिँ भइराखेको छ, यी कुराहरू नहोस् भन्न खातिर पनि हामी सजग बन्नुपर्छ। आदरणीय मित्रहरू, हामी कोही कसैले हामीलाई चाहिँ नि अन्याय गरिरहेको खालको चाहिँ हामीलाई भइराखेको छ भने त्यसलाई नियमन गर्नका लागि नियम कानुनको सहारा तपाईँहरूले लिँदाखेरि हुन्छ। प्रहरी छ, हाम्रो न्यायिक समिति छ, अड्डा अदालत छ है, यी सबै कुराहरूको सहायता तपाईँहरूले लिनुहोला। न कि मलाई यसले यस्तो भन्यो यसलाई चाहिँ कुटेर ठिक बनाउँछु भन्नेतिर लाग्नु भनेर म भन्दिनँ। यो खालको गतिविधिले गर्दाखेरि चाहिँ अब हामी आफै पनि असुरक्षित बन्छौँ र यसले चाहिँ हाम्रो भविष्य पनि असुरक्षित बनाउँछ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण युवाहरूलाई विशेष गरी भन्न चाहन्छु, युवा युवतीलाई यो खालको गतिविधिमा हामी संलग्न नहौँ। र लागु औषध दुर्व्यसन विरुद्धको जुन अभियान मैले त्यतिकै चलाइराखेको छुइनँ। यो धरानमा मात्रै नभएर चाहिँ नि अब यो देशभरि नै जे जति झैझगडाको कुरा हुन्छ, जे जति तपाईँको आपराधिक गतिविधिको कुराहरू हामी देख्छौँ, सुन्छौँ, त्यो अपराधको तपाईँको चाहिँ नि जरा अनुसन्धान गर्दै पत्ता लगाउँदै लाँदाखेरि चाहिँ त्यहाँ कुनै न कुनै खालको लागु औषध अथवा कुनै न कुनै खालको चाहिँ नि नशाजन्य होइन पदार्थको सेवन भन्ने नै प्राय प्राय चाहिँ हामीले बुझ्छौँ। र मान्छेले चाहिँ नि अब नसा सेवन गरिसकेपछि अलि धेरै उत्तेजित हुने, अति धेरै आक्रामक हुने र उसको त्यो कन्सियस होइन माइन्ड चाहिँ त्यो होइन सचेतन तपाईँको चाहिँ नि उसको चाहिँ नि दिमाग चाहिँ बिग्रेर उसले चाहिँ परिणामको वास्ता नगरिकन व्यवहार गर्न जाँदाखेरि चाहिँ यस्ता आपराधिक गतिविधिहरू भएको भन्ने र जनधनको क्षति भएको भन्ने कुराहरू नै प्रायः चाहिँ पत्ता लागेको कारणले गर्दाखेरि मैले यसको विरुद्ध पनि के अरे एउटा अभियान चलाइरहेको छु। र यसमा यहाँहरू सबैजना आइदिनु होला। यो हाम्रो साझा अभियान हो, म एक्लैले गरेर चाहिँ हुँदैन। सुरुवात चाहिँ मैले अब गरेको छु भनौँ, नगर प्रमुखको हैसियतबाट पनि मैले त्यो भन्न पर्छ र भन्न सुहाउँछ पनि।
तर त्यो अभियान चाहिँ तपाईँहरू नआइकन सफल हुँदैन। त्यो अभियानलाई हामीले सफलीभूत बनाउने हो भने यहाँहरूको सहभागिता चाहिन्छ र कम्युनिटी बेसमै हाम्रो सहभागिता चाहिन्छ। यी सबै कुराहरू हामीले गर्नुपर्छ र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, आइदिनु होला। हामी चाहिँ नि गरिरहेका छौँ कामहरू, र त्यसमा आइदिनु होला। यहाँहरू सबैलाई म धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु। नमस्ते।